प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा राधे राधे। म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। आज भने म तपाईहरुलाई जेठ महिनामा 7वटा राशिको आर्थिक स्थिति कस्तो रहनेछ, व्यापार क्षेत्र कस्तो रहनेछ, धनको क्षेत्रमा कस्तो रहनेछ, सामाजिक क्षेत्र भने कस्तो रहनेछ, खेलकुदका क्षेत्रमा के कस्ता भविष्यहरू रहनेछन्, वैदेशिक रोजगार क्षेत्रमा जान चाहँदै हुनुहुन्छ भने तपाईका लागि उत्तम छ कि छैन, तपाईले गरेका कार्यहरूबाट तपाईलाई भाग्य वृद्धि हुने योग छ कि छैन, जेठ महिना तपाई कन्या राशिदेखि मीन राशिसम्मको कस्तो व्यतीत हुनेछ, कन्या राशिदेखि मीन राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरू मलाई हेरिरहनु भएको छ मेरो युट्युब च्यानलमा भ्रमण भर्खर भर्खर नयाँ भ्रमण गरिरहनु भएको छ, जोडिनु भएको छ भने तपाईहरूलाई यहाँभन्दा अगाडि मैले 5वटा राशि मेष राशिदेखि तपाईको सिंह राशिसम्मको जेठ महिनाको राशिफल हजुरहरूको सान्निध्य राखिसकेको छु। आज भने म कन्या राशिदेखि मीन राशिसम्मको सम्पूर्ण नाली बेली तपाईको भविष्य कस्तो रहनेछ त, जेठ महिनामा तपाईलाई के गर्दा तपाईको राम्रो हुने, उत्तम हुने, शुभ हुने जस्ता योगहरू के बनाउँदैछ भन्ने कुराहरूको सम्पूर्ण जानकारी म हजुरहरूको सान्निध्य राख्दैछु। सबैभन्दा पहिला तपाईहरू भिडियोलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन घन्टी बजाउन नबिर्सिनुहोला। यस्तै यस्तै भिडियोहरू तपाईले आध्यात्मिक सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी तपाईहरूले अवश्य ज्ञानमूलक भिडियोहरू बनाएर मैले हजुरहरूको सान्निध्य मेरो युट्युबमा राखिसकेको छु। प्रिय दर्शकवृन्द, त्यसै भएको कारणले गर्दाखेरि तपाईहरू युट्युबमा एकपल्ट भ्रमण गर्न अवश्य नबिर्सिनुहोला। आज भने तपाईको लागि पहिलो राशि रहेको छ कन्या राशि। कन्या राशिको भने जेठ महिनामा पाप कर्ममा मन बढ्ने योग देखिएको छ। 15 गते, जेठ 15 गतेसम्म तपाईको जुन कन्या राशिका जातकहरू हुनुहुन्छ तपाईहरूको भाग्य भने मध्यम किसिमको रहेको छ। शत्रुनाश हुने योग देखिएको छ, धनमा लाभ हुने योग देखिएको छ। तपाईको अंगारक योगको कारणले गर्दाखेरि तपाई भाग्यमा वृद्धि हुने, अष्टम भावका मंगलले तपाईको पराक्रम बढाउने, तपाईको धनमा वृद्धि हुने, कार्य क्षेत्रमा वृद्धि हुने जस्ता योगहरू पनि बनाउँछन्। तपाई गाडी घोडा वाहन इत्यादि इत्यादि खरिद बिक्री गर्न आँट्दै हुनुहुन्छ भने तपाई कृपया जेठ 22 गते पछाडि मात्र तपाईले लिनुहोला। त्यसो गर्दा तपाईको लागि एकदमै राम्रो हुनेछ। कर्म भावका सूर्यले तपाईलाई एकदम बलवान बनाउनेछन्। त्यहाँ तपाईको बुध आदित्य योग पनि बन्दैछ। तपाईका कर्म भावका शुक्रले तपाईलाई लग्जरियस बनाउनेछ। विलासिता चिजहरूमा तपाईको मन बढेर जाने योगहरू पनि कन्या राशिका लागि देखिएको छ। तपाई कन्या राशिका स्वामी बुध भने सूर्यका साथमा गएर बसेका छन्। तपाई कर्मस्थानको व्यापार व्यवसाय होटल सम्बन्धी, तपाई कृषि सम्बन्धीका लगानी गरेर तपाई अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै तपाईको शत्रु स्थानहरू भने शत्रु थोरै बढेर जाने योग पनि देखिएको छ, किनभने त्यहाँ शनि ग्रह गएर बसेका छन्। तपाईले गरेका कर्म, तपाई राम्रो कर्म गर्नुभयो भने तपाईलाई शुभ फल प्रदान गर्नेछन् शनिले। त्यस्तै तपाईको लग्न भावमा केतु आएर तपाईका राशि अनुसार तपाईको राहु सप्तमेशमा दाम्पत्य जीवन स्थानमा गएर बसेको छ। पत्नीलाई पनि केही रोग कष्टहरू दिन सक्ने योग पनि बनाइरहेको छ कन्या राशिका लागि जेठ महिनामा। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशिका स्वामी भने शुक्र। तपाईको परिवारमा चिन्ता बढ्ने, मानसिक चिन्ता जस्ता योगहरू पनि बनाउँदैछ। स्त्री सुखम भनेको तपाईको दाम्पत्य जीवनमा एकदमै सुख बढ्ने, दाम्पत्य जीवनमा तपाईलाई श्रद्धा सहयोग मिल्ने, एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुने योग पनि बनाउँदैछ। तपाईको स्थान परिवर्तन हुने, भाग्य स्थानमा भने तपाईका शनि ग्रह बसेका छन्। तपाईका भाग्य स्थानका शनिले तपाईलाई पराक्रम बढाउनेछन्, सामाजिक क्षेत्रबाट मान प्रतिष्ठा दिनेछन्। त्यस्तै तपाईको भाग्य स्थानमा भने शुक्र ग्रह गएर बसेका छन्। शुक्र, सूर्य र बुध तपाईको भाग्य स्थानमा गएर बसेका छन्। पराक्रम बढ्ने, सूर्यले तपाईलाई तेजस्विलो बनाउने, सामाजिक क्षेत्रबाट तपाईलाई मान प्रतिष्ठा दिलाउने, सरकारी तहबाट तपाईलाई लाभ प्राप्ति हुने, तपाईले गरेका कार्यहरू सिद्ध हुने, व्यापार व्यवसाय आर्थिक स्थितिमा भने तपाईको मजबुती नै देखिएको छ। जेठ महिनामा तपाईले कुनै लगानीहरू नगर्नुहोला। अलिकति तपाईका शत्रुहरू नाश भएर जानेछन्, शत्रुहरू गमन भएर जानेछन्। शत्रुहरूले तपाईँको केही बिगार्ने छैनन्। तुला राशिका जातकहरू अलिकति सोचेर विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँ तुला राशिका जातकका लागि ज्येष्ठ महिना भने मध्यम फल रहेको छ। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। तपाईँको आर्थिक स्थिति अलिकति शङ्कास्पद भएर गइरहेको छ। अलिकति लगानी गर्दा विचार पुर्याउनु होला। तपाईँको छठै भावमा मंगलका साथ राहु अंगारक दोष बनाउँदैछ। ऋण, रिपु र ऋण भनेको तपाईँका ऋण बढ्ने योग पनि बनिरहेको छ। तपाईँलाई विदेश यात्रा गराउन जरुर सक्छ। तपाईँ मातृस्थान भने अलिक कमजोर भइरहेको छ। स्वास्थ्यप्रति पनि अलिकति कमजोर बनाउन सक्छ। तपाईँको खर्च वृद्धि, अलिकति शारीरिक कष्ट, स्वास्थ्य सम्बन्धी खर्च गराउने योग भने देखाइरहेको छ। 22 गते जेठ 22 गतेदेखि पछाडि तपाईँलाई धनलाभ हुने, आर्थिक स्थिति मजबुत हुने, गरेका कार्यहरू सिद्ध हुने। महिनाको सुरुवाती क्षणमा भने तपाईँलाई सामान्य फल रहेको छ भने महिनाको मध्य भागबाट तपाईँलाई मध्य फल प्राप्ति हुने योग देखिएको छ। त्यस्तै धनु राशि, धनु राशिका स्वामी भने गुरु, तपाईँको पञ्चम भावका मंगलले तपाईँका सन्तान पक्षबाट पराक्रम वृद्धि हुने योग देखाइरहेको छ। तृतीय भावका शनिले दाजुभाइसँग सम्बन्ध विचार पुर्याउनु होला। चतुर्थ भावका राहुले भने तपाईँको मातासँग सम्बन्धलाई अलिकति कष्टकार बनाउनेछ। त्यस्तै दशौं भावका केतुले तपाईँको कर्म वृद्धि गर्ने, छठे भावका सूर्य बुध शुक्रले सुख बढ्ने योग देखिएको छ। तपाईँ सातौं भावका सूर्य बुध र शुक्रले तपाईँको भाग्य वृद्धि हुने, दाम्पत्य जीवन सुखमय रहने, प्रेममा सफलता प्राप्ति हुने। छठे भावका गुरुले भने अलिकति तपाईँको वाणी संयमता पुर्याउनु होला, विचार पुर्याउनु होला। मानसिक चिन्ताहरू जस्ता बढ्ने योग पनि तपाईँ धनु राशिका लागि देखिएको छ। तपाईँको मान सम्मान प्रतिष्ठा हित आदिमा पनि अलिकति कष्टकारक देखिएको छ। तपाईँको मानहानि हुने सम्भावना देखिएको छ। सामाजिक कामहरूबाट तपाईँलाई अब्जस खप्नुपर्ने योग पनि धनु राशिका लागि देखिएको छ। विशेष गरी तपाईँले ग्रह तपाईँको शनि केतु जस्ता ग्रहहरू स्वस्ति शान्ति गराउनु भयो भने तपाईँका लागि लाभदायक हुनेछ। त्यस्तै अर्को राशि रहेको छ मकर राशि। मकर राशि चतुर्थ भावमा मंगल जो आमाका केन्द्रमा गएर मंगल बसेको छ। छठे भावमा सूर्य बुध र शुक्र तीनवटा शुभ ग्रहहरू गएर बस्नु, 6 8 12 मा तपाईँ पाप ग्रह स्थानमा गएर बस्नु त्यति राम्रो मानिँदैन। त्यस्तै धन भावमा शनि, धनको नाश हुने योग देखिएको छ। तृतीय भावमा दाजुभाइ का घरमा गएर राहु बसेको छ, दाजुभाइबाट सहयोग प्राप्ति नहुने। भाग्य भावमा केतु ग्रह बसेको, धेरै मेहनत गरे मात्रै, अथक परिश्रम गरे मात्रै तपाईँलाई भाग्य वृद्धि हुने। पञ्चम घरका जुन गुरु छन् तपाईँको वाणी बुद्धि विवेकबाट मान्छेलाई वशमा गर्न सक्नुहुने योग पनि देखाइरहेको छ। मकर राशिका लागि कर्म गरे कर्मको प्राप्ति दिने शनिले तपाईँलाई राम्रो कर्म गर्नुभयो भने शुभ फल दिनेछन्, सौख्यम सुख पनि प्रदान गर्नेछन्। मकर राशिका लागि समग्र रूपमा तपाईँको जेठ 22 गतेदेखि भाग्य उत्तम रहेको छ। पराक्रम इत्यादि व्यापार व्यवसायमा लाभ प्राप्ति हुनेछ। सन्तान पक्षबाट पराक्रम बढ्नेछ। त्यस्तै साथीभाइ इष्टमित्रबाट सहयोग प्राप्ति हुनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका स्वामी भने तपाईँका शनि रहेका छन्। तृतीय भावमा मंगलले गोचरी गरिरहेका छन्। त्यस्तै द्वितीय भावका तपाईँका बृहस्पति चतुर्थ भावमा गुरु केन्द्रमा बसेका छन्। पञ्चम भावमा सूर्य बुध र शुक्र जस्ता शुभ ग्रहले तपाईँको भाग्य स्थिति लाभै लाभ, आकस्मिक लाभ हुने, धन लाभ हुने, पराक्रम बढ्ने, आर्थिक स्थिति मजबुत हुने, भाग्यमा वृद्धि हुने, बुध आदि इत्यादि योगले गर्दा तपाईँको भाग्य वृद्धि हुने। लग्ने शनि सस योग पनि बनेको छ। फलामयुक्त इलेक्ट्रोनिक तपाईँको ट्रान्सपोर्टेसन सम्बन्धीको व्यापार व्यवसायबाट भने तपाईँलाई धन लाभ हुने योग देखिएको छ। अलिकति स्वास्थ्यप्रति सजग रहनुहोला। कुम्भ राशिका लागि जेठ महिना एकदमै उत्तम रहेको छ। त्यस्तै अर्को राशि रहेको छ मीन राशि। मीन राशिका जति पनि जातक हुनुहुन्छ तपाईँको धन भावमा मंगल गएर तपाईँलाई जग्गा, वाहन, भूमि, प्रपर्टी आदि इत्यादिबाट धनको लाभ हुने। त्यस्तै तपाईँका व्यय स्थानमा शनि गएर बसेका छन्। तपाईँका लग्न भावमा राहु गएर बसेका छन्। तपाईको अलिकति सोचमा कमी कमजोरी आउन सक्छ, विचारहरूमा अलिकति कमी कमजोरी आउन सक्छ। केन्द्रमा भने तपाईको सूर्य, शुक्र र बुध गएर तपाईको राशि अनुसार गोचरी गरिरहेका छन्। आय व्यय हुने, व्ययमा अलिकति खर्च वृद्धि हुने योग पनि देखिएको छ। तपाईको पत्नी स्थानबाट दाम्पत्य जीवनमा अलिकति कष्टकारक देखिएको छ। सन्तान पक्षबाट मध्यम देखिएको छ। आर्थिक स्थिति मजबुत हुने योग देखिएको छ। व्यापार व्यवसायबाट तपाईको जेठ 23 गतेबाट तपाईलाई लाभ प्राप्ति हुने योग पनि देखिएको छ। त्यस्तै तपाई गरेका कार्यहरू सिद्धि हुने, आर्थिक स्थिति मजबुत हुने जेठ महिना भने तपाईका लागि मध्यम रहेको छ मीन राशिका लागि। यो त थियो तपाईको कन्या राशिदेखि मीन राशिसम्मको। प्रिय दर्शकवृन्द, तपाईका आद्य मध्य साढे साती दशाहरू चल्दैछन् भने कृपया तपाई शनि, राहु र केतु सम्बन्धी उपाय गर्नुहोला। जसको ग्रह कमजोर छ, तपाईका ग्रहहरूले शुभ फल दिइरहेका छैनन् भने केतु सम्बन्धीको उपाय गर्नुहोला, राहु सम्बन्धीको उपाय गर्नुहोला, शनि सम्बन्धीको उपाय गर्नुहोला, भगवान शिवको आराधना गर्नुहोला, गणेशजीको पूजा गर्नुहोला। विशेष गरी पूर्णिमाको व्रत राख्नुभयो भने पनि शुभ हुनेछन्। तपाई सोमबारको व्रत राख्नुभयो भने पनि तपाईलाई शुभ हुनेछन्। पिपलमा जल चढाउने, तपाईको शनिबारका दिन पिपलमा गएर जल चढाउनु भयो। घरबाट कुनै पनि शुभ काम गर्नुभन्दा अगाडि ओम आफ्ना कुल पितृ इष्ट देवताहरूलाई सम्झेर ओम गंगणपतये नमः भनेर घरबाट निस्किनु भयो भने पनि तपाईका लागि उत्तम हुनेछ। प्रिय दर्शकवृन्द, कर्मद्वारा भाग्यलाई परिवर्तन गर्न सक्नुहुनेछ। तपाईको जेठ महिना भने कुम्भ राशिका लागि अति उत्तम रहेको छ। त्यस्तै तपाईको धनु राशिका लागि भने मध्य उत्तम फल रहेको छ। मकर राशिका लागि पनि मध्यम फल रहेको छ। त्यस्तै वृश्चिक राशिका लागि अलिक कष्टकर रहेको छ। तुला राशिका लागि मध्यम फल मिल्दैछ भने कन्या राशिका लागि सामान्य फल प्राप्ति हुँदैछ। मीन राशिका लागि पनि तपाईको मध्यम फल मिलिरहेको छ। त्यस्तो किसिमको योग बनाइरहेको छ। प्रिय दर्शकवृन्द, जेठ महिनामा कुम्भ राशिका जति पनि जातकहरू हुनुहुन्छ, मकर राशिका जति पनि जातक हुनुहुन्छ, तुला राशिका जति पनि जातक हुनुहुन्छ, धनु राशिका जति पनि जातक हुनुहुन्छ, जेठ 22 गतेदेखि तपाईको भाग्य वृद्धि हुने, महिनाको उत्तरार्ध भने तपाईका लागि एकदम सुखमय रहनेछ भन्ने पूर्ण जानकारी गराउँदै म हजुरहरूसँग बिदा हुन चाहन्छु। तपाईहरुलाई थप कोही जानकारी लिनु छ भने मेरो युट्युब च्यानलमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। प्रिय दर्शकवृन्द, तपाईहरुले धेरैभन्दा धेरै सेयर गरेर सब्सक्राइब गरेर कमेन्ट गरिदिनु भयो भने यस्तै नयाँ नयाँ भिडियो, नयाँ नयाँ जानकारी म हजुरहरूका लागि लिएर उपस्थित हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। राधे राधे।